नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी। आज म अङ्क 7 को मुख्य विशेषता लिएर उपस्थित भएको छु। अथवा यदि तपाईको मूल अङ्क 7 हो, भाग्य अङ्क 7 हो, अथवा तपाईले 7 नम्बर बढी आफ्नो मोबाइल नम्बरमा, गाडी नम्बरमा, घर नम्बरमा प्रयोग गर्नुभएको छ भने त्यसले तपाईलाई कस्तो प्रभाव पार्छ, अङ्क 7 को मुख्य विशेषता के हो, यहाँले मुख्य गरी जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईको जन्म 7 गते, 16 गते र 25 गते भएको भने तपाईको मूल अङ्क 7 हुन्छ। साथै 7 अङ्क यहाँले अरू ठाउँमा पनि प्रयोग गरेको हुनसक्छ। यस्तो अवस्थामा 7 को विशेषता हामी मुख्य गरी आज छलफल गर्नेछौँ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने, अङ्क ज्योतिष सिक्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो काम लाग्छ, अथवा तपाईँले आफ्नो अङ्कको बारेमा अझ बढी जिज्ञासु हुनुहुन्छ भने तपाईँलाई पनि काम लाग्छ। त्यस कारणले सर्वसाधारण सबैलाई र साथै विद्यार्थी जो अङ्क ज्योतिष पढ्नुहुन्छ, न्युरोलोजी पढ्नुहुन्छ, उहाँलाई पनि यो भिडियोले अवश्य पनि काम गर्नेछ र यो पुरा भिडियो हेर्न र यसलाई सेयर गर्न पनि हामी हार्दिक अनुरोध गर्दछौँ। 7 अङ्कले केतु ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्दछ। अङ्क ज्योतिषमा 7 अङ्क भन्ने बित्तिकै मोक्ष कारक र आध्यात्मिक नम्बर पनि मानिन्छ। त्यही भएर 7 अङ्कले केतु ग्रहको ऊर्जालाई प्रतिनिधित्व गर्दछ। 7 अङ्क मूल हुने व्यक्तिहरू कल्पनाशील हुन्छन्। साहित्य, कला र दार्शनिक विषयमा बढी रुचि रहन्छ। यिनीहरूको अध्यात्म, दर्शन, साहित्यमा बढी झुकाव रहने गर्दछ। मूल अङ्क 7 हुने व्यक्तिहरू धन सम्पत्ति, सुख सुविधा, भोग विलास भन्दा पनि सेवा, दार्शनिक र सादा जीवन उच्च विचारतर्फ आकर्षित हुन मन पराउँछन्। सादा जीवन, उच्च विचार, दर्शन, अरूको सेवा, अध्यात्मपट्टि विशेष यिनीहरूको प्रभाव रहेको हुन्छ, लगाव रहेको हुन्छ। मूल अङ्क 7 हुने व्यक्तिको अर्को विशेषता भनेको यस्ता व्यक्तिहरू केही रहस्यात्मक खालका हुन्छन्। हत्तपत्त आफ्नो मनको कुरा नखोल्ने र कुनै पनि कुरालाई गहन रूपमा लिएर हेर्न सक्ने हुन्छन् र यसले गर्दा अरू व्यक्तिका लागि यस्ता व्यक्तिहरू केही रहस्यमयी हुन सक्छन्। मूल अङ्क 7 हुने व्यक्तिलाई विशेष गरी आयात निर्यात सम्बन्धी कामहरू, केमिकल सम्बन्धी कामहरू पनि राम्रो हुन्छ अनि टेक्नोलोजी सम्बन्धी कुराहरू पनि राम्रो मानिन्छ। ती क्षेत्रमा मूल अङ्क 7 हुने व्यक्तिले काम गर्नुभएमा नाम र दाम कमाउन सजिलो हुन्छ र साथ दिन्छ। ग्रहको ऊर्जाले, अङ्कको ऊर्जाले साथ दिन्छ। यस्ता व्यक्तिको अर्को मुख्य विशेषता भनेको आफूले कमाएको धन सम्पत्ति, इज्जत प्रतिष्ठा समाजसेवामा अरूको लागि दान पुण्य काममा, सामाजिक काममा बढी प्रयोग गर्ने विशेषता रहेको हुन्छ र आफूले कमाएको मुख्य कुराहरू यसरी अरूको लागि सहयोग गर्ने खालका हुन्छन्। मूल अङ्क 7 हुने व्यक्तिका लागि कुनै पनि महिनाको 7 गते, 16 गते, 25 गते शुभ दिन मानिन्छ। मुख्य गरी जेठ महिना शुभ मानिन्छ र शुभ रत्न लसुनिया र मोती पत्थर बढी राम्रो हुन्छ। उहाँले लगाउनु भएमा अझ बढी राम्रो, त्यो ऊर्जाले सपोर्ट गर्छ उहाँलाई। 7 अङ्क मूल हुने व्यक्तिका लागि खैरो रङ र हल्का निलो रङ राम्रो मानिन्छ। हजुर, अब लागौँ केही कमजोर पक्षतर्फ। मूल अङ्क 7 हुने व्यक्तिको एउटा विशेषता भनेको अलिकति रिजर्भ टाइपको, केही रहस्यात्मक खालको हुँदा अलिकति आफ्ना जीवनसाथीले अरू आफ्ना साथीभाइले अलिकति रिजर्भ टाइपको छ यो, हतपत आफ्नो कुरा एक्सप्रेस गर्दैन भएर अलिकति कम्प्लेन गर्ने, कसैको बानी छिटो बोलिहाल्ने, हाँसिहाल्ने, केही कुरा सेयर गर्ने हुन्छ भने कति केही गम्भीर प्रकृतिको हुनसक्छ। यस्तो अवस्थामा जीवनसाथी अलिक बढी हाँस्ने बोल्ने हुनुहुन्छ भने उहाँले तपाईँलाई अथवा मूल अङ्क 7 हुनेलाई केही कुरामा आरोप लगाउन सक्नुहुन्छ, अथवा तपाईँ कस्तो बानी हाँस्ने खेल्ने, भोगविलासप्रति रुचि छैन, अथवा खालि आफ्नो काम भनेको छ, दर्शन भनेको छ, समाजसेवा भनेको छ भन्ने कुरामा, त्यस्तो कुरामा केही कम्प्लेन हुनसक्छ एउटा कुरा। र दोस्रो कुरा भनेको अलिकति आत्मकेन्द्रित खालका पनि हुन्छन् र भित्रभित्रै आफै काम गर्ने खालका हुन्छन् र कुनै पनि काम रहस्यात्मक खालको तरिकाले काम गर्ने अथवा पहिले नै कुनै काम गर्दाखेरि सबैलाई जानकारी नदिने र भित्रभित्रै काम सम्पन्न गर्ने अवस्था बन्न सक्छ। यसले गर्दा पनि कतिपय व्यक्तिहरू यसले त भित्रभित्रै काम सम्पन्न गर्छ, यो खतरा छ भनेर केही नकारात्मक धारणा तपाईँप्रति बनाउन सक्छन्। तर अन्य विशेषताहरू राम्रो हुन्छ। अलिकति भोगविलासतिर मन झुकाव कमजोर हुने अथवा खासै मन नलाग्ने र साथै यतापट्टि अर्को भित्रभित्रै रूपमा काम सम्पन्न गर्ने प्रवृत्ति रहने हुनाले त्यो कुरामा केही कम्प्लेन गर्न सक्छन्। तर तपाईँको प्रकृतिको मान्छेले राम्रो गर्छन् र अरू प्रकृतिका मान्छेले त्यो बन्न सक्छन्। तर समग्रमा निकै राम्रो नम्बर, आध्यात्मिक नम्बर, दार्शनिक नम्बर र कुनै कला, साहित्य, सङ्गीतमा निकै प्रभावशाली प्रगति गर्न सक्ने नम्बर भएको हुनाले मूल अङ्क 7 भएका व्यक्तिहरू प्रभावशाली हुन्छन् र यिनीहरूको जीवन अरूको लागि हुन्छ। यो महत्त्वपूर्ण जानकारी भयो। हजुरलाई प्रस्तुति कस्तो लाग्यो? हजुरको यदि मूल अङ्क छ अनि भाग्य अङ्क छ अथवा साथै 7 अङ्क हजुरले प्रयोग गर्नुभएको छ भने यो विशेषता हजुरमा देखिन थाल्छ। यो भिडियो सकेसम्म सबैलाई सेयर गर्न म हार्दिक अनुरोध गर्दछु। यो भिडियो हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँका दिनहरू शुभ रहून्। धन्यवाद। नमस्कार।